मर्निङ है दाजु। सो अहिले चाहिँ आज हाम्रो फर्स्ट टाइम आज यस्तो क्लियर भ्यू देख्दैछ हामी चाहिँ। यो चाहिँ माछापुच्छ्रे होइन। सो अहिले चाहिँ हामी यहाँ हल्का यो लो क्याम्पको टुर लिन गइरहेको छौँ। सो भिजिटिङ आउँदैन तिमी? आउँदैन? So guys, are you enjoying the view? So अघि मात्र हिमाल चाहिँ एकदमै क्लियर थियो, अहिले चाहिँ एकदमै फोगी भएर चाहिँ भ्यू ब्लक भइसकेको छ अहिले। अब चाहिँ हामी हाई क्याम्पतिर हिँड्न लागिरहेको छौँ।
So I'm still.
Okay. And the rain makes white all the tree, and so on the way, somewhere there is with the time.
Hello. हो, बाटो चाहिँ हिजो पानी परेको कारणले चाहिँ स्लिपरी रोड।
We're trying to play a game where
अब चाहिँ हामी यहाँ एउटा ग्राउन्ड जस्तो ठाउँमा आएको छौँ। यहाँबाट चाहिँ भ्यू देख्छ अरे। Oh my God, isn't it beautiful? एकदमै ब्युटिफुल भ्यू। सो अब चाहिँ हामी यताबाट लाग्न हिँड्न लागेको।
हिउँचुली। हिउँचुली पल्लोपट्टि के भन्छ अरे गीत?
के के भन्दै त ल?
उतापट्टिको चाहिँ साउथ अन्नपूर्ण, उतापट्टिको अन्नपूर्ण 1, उतापट्टिको चाहिँ हिमचुली।
क्यामेरामा देखिरहेको भएन। सो यहाँबाट चाहिँ एकदमै ब्युटिफुल भ्यू। एकदमै थाकेर स्याहाँ स्याहाँ भइरहेको छु म त। हत्तेरिका। सो पसिनै पसिना भइरहेको छु। हेरौँ कस्तो हुन्छ। ल है। सो
यतासम्म हेर्नु न, यति।
दामी। यता चाहिँ थोरै बादलले छेकिसकेको छ, तर यता त सही छ हौ भ्यू त। रोक न ल। सो यहाँ चाहिँ लालीगुराँसको फुलहरू रहेछ। फाइनली ठाडै उकालो चढेपछि चाहिँ अहिले बल्ल सम्म बाटोमा आएका छौँ हामी। खुसी लाग्दो रहेछ सम्म बाटो हिँड्नु पाउँदा। ए, फेरि उकालो आयो। सो ओके, फेरि उकालो आयो अरे। भ्यू चाहिँ दामी देखिन्छ ल, लाइक हेभन। सो फाइनली हामी बादल डाँडा आएछ यहाँ। हिजो यतै आएर बस्नु पर्दो रहेछ, तर यहाँसम्म आउनु सकिएन। भ्यू चाहिँ एकदमै राम्रो रहेछ यताको। हेलो। सो फाइनली हामी बादल डाँडा आइपुगेको छ। Very beautiful place. So हामी चाहिँ यहाँ अब दाजुको पसलमा चाहिँ याकको चिया मिठो खालको खाना आइरहेको छौँ। मिठो बनाउनु त है, सही हो छैन?
एकदम दामी। तपाईँ र मै गरेर बनाउनु।
ल ठिक छ ल, मलाई त आउँदैन होला होइन, त्यही पनि ल।
यसो हेर्नु न।
ओके। सो म चाहिँ अब याकको टी बनाउन गइरहेको छु। So you guys want to see how the yak tea is prepared? Yeah, sure, you will show us. Oh, very beautiful place. Yeah. अहिले चाहिँ हामी बादल डाँडामा छौँ अहिले।
What is this?
Oh, this is yak fur, I think. Oh, what? I don't know.
No. This must be a small animal.
What is this? कुन चाहिँ हो यो? लोखर?
Yeah?
बिरालो होइन?
हाम्रो घरमा थियो क्या।
This one yak baby.
Yak baby, okay, yak baby is for skin.
Very soft. A picture?
Oh, okay. So हाम्रो दाजुले चाहिँ चिया बनाउँदै जानुभएछ। याकको दुध होइन यो?
याकको दुध।
भेरी टेस्टी, मिठो छ।
Mr. Cha.
Yeah.
म याकको मिल्क खाने हो।
Whoa, that's yak milk.
Yeah.
So that's with the tea, or is that just with milk?
It's very Yeah, the yak tea is very tasty.
Very tasty.
And it's very different from the cow milk.
Cool.
Yeah.
Let's go milk.
So we'll have some tea. You'll go with milk. Friends, तिमी दुध खाने कि चिया खाने? चिया, ओके। यस्तो गर्नु नि त है, दुईवटा चाहिँ चिया, दुईवटा चिया गरिदिनु।
Can I get tea?
याकको चिया दुईवटा। So what do I want to have? Milk or tea?
One tea, one milk.
Okay, so you'll have one tea, one milk.
You want milk?
And what about you?
So, I'll get milk.
Okay.
Milk, tea.
She will have milk and tea both or what?
No, we're gonna get one of each.
Okay, sure. भनेपछि हामी दुईवटालाई चिया होइन, दाजुलाई दुध, ए मिल्क, उसलाई पनि milk. You want milk? You want tea? Okay.
Tea and milk.
Yeah.
Tea also, milk also.
या, हामी दुईजना नेपालीलाई चाहिँ उ त्यो उसलाई र मलाई चिया, दाजुलाई हुन्छ।
पहिला दुधै खाउँ न। चिया बनाउनु।
त्यो गरे पनि भयो।
भइहाल्यो, तपाईँहरूलाई म मिलाइदिइहाल्छु।
त्यही त, हामी नेपालीलाई त के ठुलो कुरै भएन नि। प्रिन्स चाहिँ हामी दुध पनि खाइदिउँ, चिया पनि खाइदिउँ नि त। एउटा दुध एउटा चिया खाइदिउँ नि त हामी। त्यो सानो
चिया के म नेपालीलाई पैसा दिने कुरा आउँदैन।
त्यही भने।
अनि दुधको अलिअलि लिउँ।
सो हाम्रो दाजुले चाहिँ यहाँ दुध र चिया बनाउँदै हुनुहुन्छ, टिपिकल नेपाली यताको लोकल तरिकामा होइन।
हजुर।
मिठो छ, भाँडा पनि राम्रो। दाजुको नाम चाहिँ के पर्यो होला?
शङ्कर।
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 ए, अनि कति कति वर्ष भयो?
20 वर्ष।
20 वर्ष भइसक्यो है?
20 वर्ष भयो।
ओहो, धेरै राम्रो, धेरै राम्रो। त्यही त, ठिक ठिक।
तिम्रो नाम शङ्कर?
या।
शङ्कर।
सो हाम्रो दाजुको किचन यहाँ धेरै राम्रो। ल दाइ, म यसो बाहिर गएर पनि यसो भ्यू खिच्छु म अब। ओहो, घाम लागिसकेको छ त मजाले। ल, ट्याङ्की रहेछ यहाँ 1000 लिटरको। Very sunny morning.
Suddenly mountains.
Yeah. So यहाँ चाहिँ काठहरू रहेछ आगो बाल्नको लागि पनि। ओहो, एकदमै फ्रेस हुने काठमाडौँबाट यता आउँदाखेरि चाहिँ। सो प्रणिसा, कस्तो लागिरहेछ तिमीलाई अनि?
राम्रो लागिरहेछ।
हो।
हिजो
Yesterday we should have stayed here. Yesterday.
Yeah.
In the morning the mountains were so cool.
Was this where you were planning to come?
We were planning to stay here, yeah, yesterday, but we couldn't make it. It's okay.
How long did
याकको अलिकति तर खुवाउनु पर्ने हिसाब किताब भयो।
हजुर, हुन्छ दाइ, ल।
अनि मैले चाहिँ नि ए अब तर छान्दैछु मैले।
हजुर हजुर।
अनि यो तरलाई चाहिँ यसो भएपछि यो भाइले खान्छ होला जस्तो लाग्यो मलाई।
होइन, खानु पर्यो नि त, याकको तर त मिठो हुन्छ होला। मिठो छ दाइ।
भाइ।
हजुर।
खै तपाईँको क्यामेरा?
यता।
यहाँ फेरि तर त फेरि अर्को नै निस्किन लाग्यो फेरि। अब यो जति पकायो त्यति निस्किन्छ क्या तर, जति पकायो उति तर आउँछ कि।
हजुर।
चिया सबैले खाने हो फेरि?
चिया रोक्नु।
केटीले त चिया पनि दुध पनि भनेको छ फेरि।
केटीले चिया पनि दुध पनि।
चेन्ज गरौँ ल, याकको दुध हाम्रो बाहिर यसो उज्यालोमा आएर खिचौँ न।
फोटो खिच्नु न।
That's pretty good.
प्रणिसाले याकको दुध खाइरहेको छ।
Then it gets less powerful every time.
So मैले पनि खान लागिरहेको छु। टेस्टी, अलिक फरक छ है अरूभन्दा। सो याकको दुध चाहिँ लास्टै हाई क्यालोरीको हुँदो रहेछ क्या है, सबै खानै सकेन त। मसला टी ल्याउनु भयो दाइ, धेरै धेरै धन्यवाद हजुरलाई। सो तल घान्द्रुकको दाइ तलको? ए तल घान्द्रुक, यहाँबाट घान्द्रुक पनि देख्दो रहेछ तल। यो याकको हजुरको याकको थियो?
हजुर।
ए हजुर।
अनि अब पाठा हेर्नु जाँदैछु क्या।
ए पाठा? याकको पाठा पनि छ?
छ नि हजुर।
ओहो, एकदमै फ्रेन्डली दाजु हाम्रो यहाँ। ओ याकको आहा, फोटो ल्याउनु, क्यामेरा ल्याउनु। ओहो, कस्तो राम्रो त। कति महिनाको भयो त यिनीहरू?
यो आज 15 दिन भयो।
ए 15 दिनको?
यो 15 दिन भयो।
हजुर हजुर।
यो चाहिँ नि आज 7 दिन भयो।
7 दिन है?
यसको 3 दिन भयो।
3 दिन हो त्यो, बल्ल 3 दिन?
3 दिन।
ओ सो
ए भुन्टु यता।
कस्तो राम्रो बच्चा त। 3 दिनको बच्चा, याकको बच्चा।
त्यसले मलाई हेरिरहेछ।
It's better than a yak.
केही गर्दैन होला है।
आउँछ।
So this is white horse unicorn.
अति हो।
सरर उडेको बादल, जाडो हिँड्दाखेरि गर्मी पनि भइरहेको छ, मौसम चाहिँ एकदमै जाडो पनि छ है। सो अहिले चाहिँ हामी अलमोस्ट 3200 3300 मिटरसम्म आइपुगेको छ। ओहो, बादलहरू हेर्नु त ल। He came from Kande to Low Camp in one day. You?
From Phedi.
Oh, from Phedi, sorry, from Phedi to Low Camp, yeah. And from Low Camp?
Now I think I go to Landruk.
Today?
Yeah, I think so. Or after Landruk, it's if I go into ABC.
Yeah.
What's the after Landruk?
अहिले चाहिँ हामी हाई क्याम्प जानेको बाटोमा हल्का यहाँ रेस्ट गर्ने ठाउँ रहेछ। हेलो, यतै बस्नु हिजो?
यतै बस्नु हिजो? ए फर्किसक्नु भयो कति? ओहो है, आजै
बिहान 4 बजी उठ्नु पर्ने।
देख्नुभयो हिमाल चाहिँ?
आज 3-4 दिनपछि आजै लागेको भाग्यमानी भएछ आज।
है बाबा, त्यही भनेको। सही सही ल, डगी पनि सही, cute cute.
What do you do? के अरे?
Oh, he's obedient. ओहो, बाटो त यहाँ केही भ्यू देखिँदैन अगाडि, भिजिबिलिटी एकदमै कम छ।
Maybe you just don't feed him and
so हामी चाहिँ अहिले स्यान्ड ब्याङ्कमा आएको छ। ओहो, what is this?
Sandbank.
Oh, it's thorns. Yeah, काँडाहरू रहेछ यहाँ, थ्रोन्स। रातो गुराँस पनि रहेछ। अब गुराँसको बोटहरू पनि सानो सानो हुँदै गइरहेको छ। अहिले हेर्नु त यो गुराँसको कति सानो बोट है। बलुवा लिँदै हुँदो रहेछ। सो भ्यू चाहिँ सही नै छ है, प्रणय भ्यू चाहिँ है यो दामी दामी भ्यू छ। Very scary road. Okay. बाटो चाहिँ एकदमै उकालो ओह्रालोको रहेछ। हिउँ परेको बेलामा चाहिँ यो बाटो हिँड्न गाह्रै हुन्छ होला सायद है। सो यहाँ चाहिँ अलिक डेन्जर बाटो भएर बार्सहरू लागेको रहेछ।
We don't have
so हामी चाहिँ यहाँ अब रेस्ट गर्न लागेको हो। थाक्यो, एकदमै थाकेको अवस्था छ अहिले।
What's it there?
So we are eating this.
There's a cool context.
So जाने चाहिँ यताबाट थियो, तर माथि चाहिँ हामीले घरहरू देख्यो। So we are taking shortcut here.
Like and Harry Potter,
एकदमै cool, cold, लास्टै cold.
like where really good Adam Sandler movie called like the.
So हामी चाहिँ अहिले फाइनल्ली हाई क्याम्प आइसकेका छौँ। 11 बजेर 20 मिनट जान लागेको छ लगभग अहिले।
That's it, is it?
So हामी चाहिँ अहिले हाई क्याम्पमा रुम लिन लागिरहेको। हुन्छ, एउटा ले भयो है। सो हामी चाहिँ रुम नम्बर 5 लिन्छ होला सायद। दाजुले यहाँ बुक गरिदिइसक्नु भएको रहेछ हामीलाई। ए नाइस रुम, राम्रो छ रुम चाहिँ है। नाइस रुम, सार्नु मिल्छ यस। लास्टै थाकेको अवस्था छ अहिले चाहिँ है। प्रणय भर्खर तारा। सो अहिले चाहिँ हामी यहाँ हाई क्याम्पमा एकदमै पानी परिरहेको अवस्था छ। यहाँ एकदमै चिसो छ। यहाँ हामी खच्चड हो कि खच्चडहरू पनि देखिरहेको छौँ यहाँ। सायद यिनीहरू चाहिँ तलबाट भारी बोकेर यहाँसम्म खानेकुरा ल्याउने होला होइन।
सिरकले मुख छोपेर त्यस्तो भयो भनेर दिउँसै हाई क्याम्पमा आएर बेइज्जती को होला यस्तो। ल यता चाहिँ क्लियर भयो।
सो अघि चाहिँ लास्टै थाकिएछ, आएदेखि नै सुत्दा सुत्दै भयो अघि चाहिँ, भर्खरै उठेको अनि। सो यो चाहिँ हाम्रो हाई क्याम्पबाट देखेको भ्यू हो। अहिले जस मौसम क्लियर, दह्रो पानी पऱ्यो नि त, अहिलेसम्म पानी परिरहेको थियो है। ओहो, उता त पुरै त्यो चाहिँ हाम्रो किचन, त्यहाँको हाम्रो रुम छ यो रुम नम्बर 5। सो यही नै हो। अहिले चाहिँ म यहाँ हाम्रो खच्चडहरू होला सायद यो यिनीहरूको beautiful view. Now they are grazing. Friends त्यहाँ उभिएर मलाई हेरिरहेको छ। यो चाहिँ हाम्रो रेस्टरुम। लक्कीली पानी चाहिँ यहाँ स्टिल एभाइलेबल, तर पानी चाहिँ एकदम फ्रिजिङ कोल्ड नै छ होइन। What is this? Oh, this is काठ रहेछ, काठ। प्रणय हाँसिरहेछ। पानी चाहिँ छोयो भने हातै जम्ला जस्तो चिसो छ पानी चाहिँ। सो अब हामी भोलि चाहिँ बिहानै 4 बजीतिर हिँड्छ होला सायद यताबाट। अँध्यारो भएर चाहिँ यहाँ हाई क्याम्पको टोटल भिडियोहरू खिच्न नपाउने जस्तो छ। त्यही भएर चाहिँ अहिले नै म यहाँको भ्यूहरू यसो क्याप्चर गरौँ भनेर हिँडिरहेको छु अहिले। अब अहिले हिँड्यो भने चाहिँ भोलि अब कतिको बाटो चिप्लो छ त्यो पनि हल्का अन्दाज हुन्छ नि त, अनि होइन त? किन भोलि उता गएर चिप्लिनु भन्दा त बरु यति हल्का चिप्लिनु ठिक छ नि त, के कसो?
सो यो मेरो क्यामेरा चाहिँ एकदमै चिसो भएर चाहिँ अफ भएको भएछ, तर हल्का म अगाडिसम्म चाहिँ जान्छु होइन। यहाँ पनि यसो होटलहरू रहेछ, यताबाट भ्यू पनि राम्रो देखिन्छ। सो अहिले चाहिँ हामी यहाँ एकदमै चिसो भएर यहाँ तातो पानी खाँदै बसिरहेको, तास खेल्दै हुनुहुन्छ दाजुहरू, हामी चाहिँ यसो बसिरहेको यहाँ।